छोराहरू
पुरै रुयो त बिहाको कुरा गर्ने बित्तिकै।
से ढोक्तन ज्याब ताकाइ बिसे।
हेलो नमस्कार बुलु ट्याक्सीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। ह्याप्पी टिका सबैजनालाई है। आउनु पर्यो नि हौ यता।
नमस्ते सबैजनालाई, दसैँको शुभकामना, ह्याप्पी टिका।
आमा आज त अन्त तिमीलाई त उयो नै देखिरहेको छ त अन्त।
के
के देखेको छ? चरा जस्तै देख्दैछ त,
हराएको
एङ्ग्री बर्ड जस्तो देख्दैछ त होइन?
अन
अलिकति एङ्ग्री भएको थियो नि त अघि। मैले चाहिँ हिजो लगाएको लुगाहरू चाहिँ धोइदिएँ नि त अघि, धोइदिएहरू बाथरुमहरू सफाइ त थुप्रो कामहरू थियो नि त हाम्रो होइन, त्योहरू गर्दै थिएँ मैले। दसैँमा कहिले लुगा धुन्छ भनेर सोध्दै थिएँ, लुगा सुगा धुनुपर्छ, सफा बस्नुपर्छ नि अन्त होइन।
हो ढिलो भइरहेको जाउँ न, मार्छ आपाले आज।
अनि आज हामी एकदम लेट, अहिले चाहिँ माथि घर जाँदैछ आपाकोमा होइन, त्यहाँ टिका लगाएर आउने, त्यसपछि मुम बुवाकोमा 2:25 भइसकेको छ। त्यस्तैहरू कुराकानी हो, लाइट अफ गरिराख। अनि योभन्दा अगाडिसम्म चाहिँ यहाँनिर घरमा हाम्रो हुन्छ गेस्टहरू आउनु भएको थियो है, बुवाको बहिनीहरू सम्पिला होइन, सुरज दाहरू आउनु भएको थियो, दुई ग्रुपहरू आएर टिका लगाएर खाना खाएर पनि जानु भइसकेको छ। ह्याप्पी दसैँ मुमा।
ह्याप्पी दसैँ।
नमस्ते सबै युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ दाइ।
ओके अनि ड्याडी
यो मेरो तर्फबाट तपाईँलाई
नमस्कार है, एकदम आज खुसीको दिन हो, आज दशहरा हो। सबै मेरो युट्युब फ्यामिलीलाई एकदम मेरो तर्फबाट ह्याप्पी दशहरा अनि ह्याप्पी टिका है। गोर्खेश्वर दिन आँटेको छु म तपाईँहरूलाई। यो टिका लगाएर गोर्खेश्वर दिन मजा आउँदैन। नमस्कार है गोर्खे
त्यस्तो गर्नु पर्दैन नि त आमा।
नमस्कार।
सबैजना नानीहरूलाई आशीर्वाद त
आशीर्वाद छ नानीहरू सब जतिजना पनि बाहिर देशमा हुनुहुन्छ, जो कालिम्पोङ, दार्जिलिङ, गान्तोक, काठमाडौँ जहाँ जहाँको नानीहरू हुनुहुन्छ, उनीहरूलाई मेरो तर्फबाट ह्याप्पी टिका एन्ड ह्याप्पी दशहरा यही भन्न चाहन्छु।
यस लाग्यो है म
ओके।
मलाई मैले नि यो तपाईँलाई म खुसी।
अनि बुवा र मुमाले चाहिँ बिहानै टिका लाउनु भयो। बुवा दिन माथि यो बुवाको परिवारमा, बुवाको फ्यामिलीमा चाहिँ अहिले बुवा नै हुनुहुन्छ नि त, हेड अफ the family. त्यसले गर्दा चाहिँ बुवाहरूले चाहिँ बिहानै बाजे आउनुभएको थियो हाम्रो, के बाजे नाम के भने मधु बाजे आउनुभएको थियो, पण्डित बा।
मधुबाई
उहाँले चाहिँ मुमा र बुवालाई टिका लगाइदिनु भयो, रातो टिकी है। तपाईँहरू बस्दै गर्नु, हामी आउँदैछ।
ओके।
ओके यो जो let's go. लाग्यो है सर भयो है अब हामी। Okay then let's go to Bhom. ज्यामै माथि घर आइपुग्यो हामी हो। पहिला चाहिँ आपाको
हेलो
त्यति हो, अरू के हो?
लसु फ्याफ्लो है सबैलाई दसैँको शुभकामना छ अरे हौ, सबैलाई आशीर्वाद पनि छ।
तामाङमा तामाङ भाषामा
अन्त ढोक्तन यार्दन फ्याफुलजी छु यहाँलाई दसैँला छु नौदुर्गा भवानीलाई आशीर्वाद से ढोक्तन ज्याब ताकाइ बिसिनाम पाङमन बथ्योरो ओनमा आखे मेमे दुगुसे बिसिनाम ढोक्तन यहाँ से फ्याफुल बन्नु है ढोक्तन फ्याफुल।
ल आउनु पऱ्यो यता बोजू पनि। के भन्नु तपाईँ भन्नु न,
लसो फ्याकुलो थिएन म चाहिँ म जान्दिनँ सेवानी।
राईबाट दिनु पऱ्यो नि त अब। सेवानी भन्नु नि, सेवानी। अँ त्यो हो नि त। यो कोसेली मात्रै छ हो फेरि। अघि नै आएको हामी आउनु चाहिँ एकछिन बातसात गऱ्यो, तपाईँहरूलाई देखाउनु पऱ्यो नि त अलिकति झलक त होइन। ए यहाँ के भन्छस्?
Happy Dashain.
अँ
आशीर्वाद चिताब लाबा यो सिकेपछि मरिन छमी सोगन बेसी सिलमा लास तोरेन छमी बाबा नसुर्से वर्ष तोरेन छमी चिताब लाबा यो सिकेपछि चाल मलाई सार्छ कष्ट नभए सिताब लाबा यो सिकेपछि
हुन्छ हुन्छ आपा, म मिलाइहाल्छु।
मिल्यो।
यो नि हो
हो त्यो त त्यो त आमाले दिन्छ, मैले कहाँ फुलपाती दिने त आमा कहाँ। आमा यो सौदाहरू लैजान हौ भित्रतिर, अघि दिइसक्यो हो, त्यो देखाउनु हुँदैन त्यो मान्छेलाई हो त्यसो।
अहिले कहाँ यसो मात्रै हो।
यिनीहरू त मागी छ नि कहाँ बाबु। सिताब लाबा यो सिकेपछि चालो कष्ट नगरौँ धन्दा या दिरिरङ्ग या वरिला चालो सर्छ सिताब लाबा यो सिकेपछि चालो सर्छ नौदुर्गा भन्ने आशीर्वाद चाहिँ
दामी भयो। ल आउनु, ढोक्नुपर्छ।
एकछिन अलिक पुष्प
पर्दैन पर्दैन, मिलिरहेको छ।
आँखातिर आउँछ।
आपाले त टिस्यु पो दियो।
अब चाहिँ तामाङ ढोकाइ छ यहाँ, उयो किन कहाँ झर्छ?
होइन सर, उयो नगर्नु नानी, त्यस्तो झर्छ, उत्तिकै झर्छ, ठाडै ठाडै पर्दैन त्यस्तो
पर्दैन हौ,
खुट्टा खुट्टा यो गर्नु
होइन, पर्दैन, भयो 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 हो नानी, खुट्टामा पर्दैन पर्दैन, ल
छोड्नु नि, उयो गर्नु
ठिकै छ त हौ।
होइन होइन, ठिक छ, ल
छोराहरूले ढोक्नुपर्छ नि त।
ढोकोस् न हौ, केही हुँदैन आपा।
ल ल, बुहारीले चाहिँ हुँदैन, पाप लाग्छ। ल ल भयो, आम चाहिँ छोराले मात्रै।
ल आउनु त आमा। आशीर्वाद चाहिँ भरभर्की दिनु, अरू केही चाहिएन। राखिराख। लिफा साट्यो भने तिमी गयो, तिमीले बेसी नै हो। टिका टालो सक्यो, अब मजाले बसेर खाने हो। यहाँ बडा सिस्टर पनि छ, के भन्ने हो?
Hello, happy Dasara, happy Dasara.
के हेलो, यति साह्रो मिठो मिठो आइटम बनाउनु भएको रहेछ आमाले कि मैले त तपाईँहरूलाई देखाउनै बिर्सेछु। लास्सी सुप मात्रै पिउँदै गरेको देखाउँदैछ है, सुप पनि थालमा पिउँदैछ भन्दैछ फेरि आफूले हो। के के हो, लाङ्सा खाने कि फाक्सा खाने कि अब बस्तीको कुखुरा खाने कि हो के त? स्न्याक्स लिएर डाइनिङमा पसिनै खलखल भयो, लास्टै देखाइदिएको हजुरलाई अलिकति है।
बेसी भोक लागेर, बेसी भोक लागेर
अहिले पुग्ला नि।
अँ तिमीले झन् के के खायो खायो?
मैले यस्तोहरू चाहिँ नदेखाउँ होला।
अब माछाहरू के के छ त? मिठो खानापिना खाएर चाहिँ हामी लाग्यो अब डम्मै भएर। ल अब
दशरथ हो नानी, जस्तो छ त्यस्तो सुख दुःख, अब के गर्नु, अब वर्ष दिनको चाडबाड हो, नखाइपी खाइपी गरेर जानु पर्यो नानी घर घर होइन।
हो
त्यो एकदम लसो लसो नानी, लसो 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 लसो
हुन्छ हुन्छ, भोलि आउनु ल, भोलि आउँछु ल।
बुझेँ।
छे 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 नानी छे, ल ल
छे छे छे।
छोटो भोलि आउनु ल।
ल भोलि आउनु ल, बाई ल बाई, ल see you, bye.
ल ल ल ल Bye bye
भोलि आउँछु।
ल ल ल by, हुन्छ।
bye okay.
पुरा बजार सन्नाटा छ टिकाले गर्दाखेरि, हेरिहाल्नुहोस्।
मान्छेहरूको दसैँ चलिरहेको छ।
फुल दसैँ, टिका लाउनु जाने टिका लाउनु आउने मात्रै छ अहिले।
बाटो बाटोतिर लडिरहेकोहरू पनि छ।
अँ पुरा छ त्यस्तो। दसैँ मनाएर झ्याम्मै ओछ्यानमै सुतेको सम्झेर चाहिँ सडकमै ल्यान्डिङ छ है। अब छ हाम्रो बुवा मुमाको हातबाट टिकी, त्यहाँदेखि माथि बाबाको। हुन त जाने जग्गा त थुप्रो छ, तर यति मात्रै गर्ने क्या, बेसी गर्दैन हामी जहिले पनि त्यस्तै, तपाईँहरूलाई थाहा नै छ है, बेसी जान्न म। नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू?
आउनुहोस् आउनुहोस्। हजुर, तपाईँहरूकै इन्तजारमा छ।
ए हाम्रै इन्तजारमा। ओके,
थमथमै चिसो बनाएछौ। दुध त
thank you daddy.
Thank you होइन,
ढोक्नु त सँगै हुन्छ, ढोक्नुपर्छ नि त।
भुजाहरू खाऊ न। खान्छु भुजा। तिमीहरूले चिया खाइन?
कन्टिन्यू जबसम्म मैले बस भन्दिनँ तबसम्म
खाने
जिप भन्यो भने चाहिँ
जिप भन्यो भने तिमीले केही गर्नु भएन,
कमान्डो
कमान्डो भन्यो भने केही गर्नु भएन। अहिलेको चाहिँ हाम्रो क्यामेरा गर्ल चाहिँ पम्फी लगाएको भइरहेको छ, पम्फी
हुँदैन रहेछ है। बिस्कुट चिप्लिँदो रहेछ हौ, बिस्कुट दुध हालिवरी ल्याएछ। पर्खी म गएर बनाइदिन्छु ल।
बुवाकोबाट टिका लगाएर चाहिँ हामी यहाँ बाबा मम्मीकोमा आइसकेको छौँ होइन। म चाहिँ क्वालिटी बसिसकेको छु। तल चाहिँ मैले पुरै भ्लग गरिनँ, अलिअलि मात्रै गरेँ, किनकि हाम्रो परिवारहरू कतिजना चाहिँ एकदमै क्यामेरामा आउनु अप्ठ्यारो मान्नुभयो, त्यसले गर्दा कतिवटा सिन कट भएको छ, माइन्ड नगर्नु होला हजुरले, त्यस्तै हो कुरा कहानी है। अनि यहाँ चाहिँ छ दसैँको कोसेली, मम्मीलाई दिनुहुँदैछ ढोलुले हो।
मम्मी हाल्नु म भित्र पुऱ्याइदिन्छु।
अब बाबाले चाहिँ टिका लगाइदिनुहुन्छ होइन बाबा?
अब बाबाले चाहिँ टिका लगाउने
दसैँको के अन्त दसैँको के भनिदिनु हुँदैन यता परिवारलाई?
कताको पऱ्यो?
यता टिभीमा हेर्नु हुँदैछ नि अहिले सबले, यहाँ भिडियोमा के भन्नुहुन्छ
ए सबैजनालाई मङ्गलमय शुभकामना दसैँको हो,
अन्त?
आशीर्वाद,
दसैँको आशीर्वाद। अन्त के अब
सबैजना नानीहरूलाई आशीर्वाद छ कि छैन?
सबैजना नानीहरू ठुलो मान्छे सबैजनालाई आशीर्वाद।
यता हेरेर भन्नु नि अन्त।
मलाई हेरेर भन्छ आशीर्वाद।
त्यसले के भन्नुहुन्छ नि?
हो ल टिका ल। मम्मीकोबाट के छ?
म के पनि छैन, जान्दिनँ।
जान्दैन?
तपाईँ पनि आशीर्वादै दिनु न अन्त, मेरोबाट पनि आशीर्वाद भन्नु।
आशीर्वाद तिमीहरूको दुईजनालाई।
अँ दामी दामी दामी।
दुर्गा माताको आशीर्वादले तिमीहरूको जिन्दगी एकदमै सफल भएर जाओस्। अब के भन्नु हो, अब त सधैँ घरमा सुख शान्ति खुसी होस् हैन। अन्त अरू के, अब सबैजना राम्रो मिलेर बस्नु, बस्नु पाओस्।
हो त।
अर्को साल पनि हामी यसरी नै टीका लगाउनु पाओस् माताको आशीर्वादले। सेतो माटी नै लगाइदिन्छु ल।
यो बाबा हात पुस्ने,
हाम्रो छोरीको पनि एकदमै जिन्दगी सफल भएर जाओस्।
मम्मी हेर्न,
यतै नआउनु न।
हाँस्नु भन्दैन।
मम्मी हेर्नु न हाँस्छु बाबा,
हाँसेको त राम्रो हो,
भगवती माताले आशीर्वाद दियोस्।
रुको भन्दा चाहिँ हाँसेको राम्रो।
हाँसेकै राम्रो, साह्रै बेसी हाँस्नु पनि राम्रो होइन, ठिकैको हाँस्नु पर्यो।
रिस बस्नु, रुस्छ बस्नु हाँसेको राम्रो।
रिस बेसी नगर्नु।
आशीर्वाद दिनु न मलाई।
आशीर्वाद दिँदैछु। अर्को साल पनि हामी यसरी नै जम्मा भएर खुसी मनाउनु पाऊँ। भगवती माताको आशीर्वाद लागु। बेसी लगाउनु हुँदैन नानी, अब अर्को माटी पनि आइरहेको छ कि हात पुकार्नु छ। चारजना जस्तो देखिन्छ है।
के भन्छ भने पपिलाई त लगाएन त।
ल
म पुरा हाँस उठ्यो बाबा।
खोइ निधारमा टिका छैन त बुवाहरू लगाइदियो, खोइ बिहान टिका हरायो। Thank you mummy very much. लिफा पाएको खुसीमा खन्डामा।
तँलाई त पहेँलो पो आयो त हातमा।
सुनको आयो क्या मेरो त।
प्रीतिलाई होइन।
मलाई लिफा दिएन मम्मी। Thank you.
ढोक्नु पऱ्यो ढोक्छ
त्यहीँबाट उठेर त्यतिकै त्यतिकै हुन्छ, त्यतिकै हुन्छ, खुट्टामा हुँदैन, खुट्टामा पर्दैन।
होइन, खुट्टाबाट ढोक्छु नि त। किन
मैले पो यसको खुट्टा लाउनु
हो?
म रहेछु नि त आज
खुट्टामा हुँदैन, खुट्टामा हुँदैन।
लु मम्मी,
ल ल ल नानी आशीर्वाद।
ल आशीर्वाद छ है नानीको। अब अर्को साल चाहिँ के हुन्छ पनि, रिङ्गाटा चल्छ मलाई।
मम्मी।
अब
बेसी टिका लाउने यत्तिकै भन्दा यस्तो बेसी जान्छ रिङ्गाटा कस्तो हनहन चाहिँ लाग्छ अन्त नदिउँ भने पनि भएन।
हो त, त्यही त, रिङ्गाटा म अस्तिदेखि चल्दैछ होला, चल्दैछ, थुप्रो मान्छे आउनु हुँदैन रहेछ।
अस्तिदेखि रिङ्गाटा चलेको, अस्तिदेखि रिङ्गाटा चलेको चाहिँ किन अरे बाबा भनिदिनु नि।
अब दसैँको टिकामा चाहिँ अस्ति रिङ्गाटा चलेको थियो, आज चाहिँ मैले चाल पाएँ।
त्यही कारण हो बाबा।
के भन्दा मान्छेहरू निकै ताप लाग्नु थाल्यो तलदेखि
बसन्त के राम्रो बसेछ हौ।
अब यो कुनै कति हुँदैन।
माथिदेखि।
बाबा त सो ब्याड हो।
मम्मी यता हेर्नु नि,
ए के भयो
यसो गर्नु नि, यसो गर्नु नि पहिला।
यसो किन?
अब तामाङ गियर भन्नु त, तामाङ गियर भन्नु नि।
तामिङ गियर,
यता तामाङ गियर।
तामिङ गियर।
त्यो चाहिँ दामी हो।
माया लाग्दो खालके टाइगर ल्याएछ तामिङ क्या।
भन्यो नि तिमीले, भन न भन, तामाङ गियर भन न हौ।
मलाई भन्ने
पुरै त लुक्छ बिचराको।
लु जिगिदीलाई भन् त के भन्दो रहेछ।
ह्याप्पी दसैँ।
पम्पीलाई लगाइदेऊ न।
पम्पी लाग्छ त।
पम्पीलाई लगाइदेऊ।
त्यसले यसै लाग्दैन,
ल बस बस।
त्यहाँ हुँदैन।
ए मम्मीलाई बिहान बिहान खाजा बिचरा।
म टिका लाउनु बसिहाल्छ अब भनेर।
ए यस्तो ल्याइदिए, यस्तो ल्याइदिएछ नि हेर।
म टिका लाउनु बस्छु।
मेन्सन हाउस दुई बोतल जस्तो ल्याइस् भने चाहिँ टिका लगाइदिन्छु।
ल्याएन छैन है बाबा।
मम्मीले दिन्छु भनेर बनाएछु।
बस भन्छु मलाई
ल पम्पी बस बस।
आइज टिका दिल्ली गरेर।
भगवती माताको आशीर्वाद तेरो चस्मा एकछिन खोल्नु, आशीर्वाद लागोस् तँलाई। आज बडा दसैँको शुभ अवसरमा तेरो सबै काम कुरोहरू एकदम राम्रो भएर जाओस्। यो टिका लगाएर जाने बित्तिकै त्यसले कुनै किसिमको राम्रो खबर सुन्नु पाओस्, जिन्दगी एकदम राम्रो होस् हो। अन्त भएछ भने यसपालि 2026मा चाहिँ एकदमै सुन्दर केटा
त्यस्तो त हुँदैन।
आओस्, झ्याइँ झ्याइँ बिहा गरेर हामीलाई पनि बिहा खुवाउनु, मासु खुवाउनु, भात खुवाउनु।
दाँत हुँदै बाबा, बाबा दाँत हुँदै खानु
अब दाँत हुँदै खानु पाओस्।
बास 26मा खानु पाउने भयो पम्पिलाको बिहा, खुसी म त खतरा नातिन्छु नि बाबा त्यति बेला त म त।
26मा। त्यही त हो। अब यति नै हो है।
आँखाको माथि माथिहरू पनि लगाइदिएछ अन्त। त्यस्तो
रोए पनि त हौ अन्त, पुरै रोए त बिहाको कुरा गर्ने बित्तिकै किन हौ, अहिले नै नरुवा न, अहिले बिहै भएको छैन, बिहा भएपछि रुनुपर्छ त होइन बाबा?
ए
ए बाबाले त खतमै बनाइदियो त अन्त। भयो भयो दामी भयो भयो।
गयो गयो गयो।
टिका पुसिहाल्नु हुँदैन नि फेरि, याद राखिराख्नु।
अब घाँस कुरो चाहिँ यहाँ आँखा चिम गरेर चाहिँ म घाँसको निकाल्छु हो।
खोइ यसलाई छैन, उहीलाई पैसा।
कसलाई? खै ए तर
मेरोमा छ बाबा, पहिला त्यो दिइहाल्नु नि तपाईँहरूले आँखा चिम गरेर कति रुपियाँ पायो त्यसले?
2 रुपियाँ हौ, 1 रुपियाँ
आयो आयो, क्यास आयो, क्यास आयो, चेक आयो, चेक चेक चेक।
मम्मीले दिन्छ नि।
मम्मी
ल मम्मी
उठाऊ।
चेक दिने मान्छे तपाईँहरूले।
ल है आशीर्वाद।
गएन बाबा गएन।
दिदी बाबा is calling you.
हुन्छ
ए ल धन्यवाद आइदियो, अर्को साल फेरि भेटौँ यसरी नै।
हुन्छ बाबा, हुन्छ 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 बाबा, हुन्छ, बाई बाबा, ल ल ल ढोक,
ल बाई।
Baba is calling you.
ल बाई। हुन्छ। टिका पनि लायो सबै जग्गा, अलिअलि अलिअलि भेटघाट भयो, अलिअलि अलिअलि आशीर्वाद पनि लियो है, अलिअलि अलिअलि क्यास पनि लियो होइन। अनि अब हाम्रो खरसाङ फ्यामिलीहरू पनि आउनु हुँदैछ, त्यस्तै हो। अब अरूको घरतिर चाहिँ टिका सिका लाएर मजाले रक्सी सक्सी खाएर खाएर हो, जुनी काट्यो भन्दैौ नि मसित, मनको साइनो गाँस्यो है कोसित भन्नेहरू डान्सहरू हुन्छ होइन, त्यस्तै हो। त्यहाँ एउटा गीत छ नयाँ सालको के भन्ने क्या, त्यस्तो गीतहरू बज्छ। खै मेरी, खै मेरी
Please come in. म मेरीलाई बोलाइदिनु न बिचरा, त्यसलाई हामीले भेटेको पनि थिएन आज, बेसी बिजी भएर।
मेरी
मेरी मेरी मान्छे सुन्दैन फेरि उसले।
होइन, त्यस्तै हो कुराकानी। अब भिडियो छोटो भयो नि लामो भयो नि, अब भिडियो चाहिँ राख्नु नै लागेको छु म है। तपाईँहरूलाई के भन्नु र अब
आइज मेरी।
यहीँ पक्रिदिउँ। आज के हो
आज दादाको हेप्पी दसैँ।
यता भन्नु पर्यो नि अन्त सबैलाई,
अनि जसले भन्न
दादाको हेप्पी दसैँ।
दादाको होइन सबैलाई ह्याप्पी दसैँ भन्।
आज सबैलाई हेप्पी दसैँ हो।
ह्याप्पी दसैँ भनिस् के पो मैले यसलाई भन्नु लाउन आँटेको थिएँ, बिर्सेछु नि छ्या। तँलाई हल्का चेक ढोका ढोक यहाँ भनेको, यहाँ ढोक न। ला यसले फोनमा रिचार्ज गरेर केटालाई फोन गर्दै ढोक्दैनस् दिदीलाई दसैँको।
गड ब्लेस you मेरी, राम्रोसँगले उयो गर्नु ल, बिमारी नहुनु।
ल ल ल,
आज त तेरो बर्थडे।
आज मेरो टिका नलगाए
मुमाकोमा पैसा छैन हो, न त तँलाई यति थाक्ने थिएँ नि हो। ल यति मात्रै ल ल
ए अहिले एकछिन बुवाले नि दिन्छ तँलाई।
ह्याप्पी दसैँ ह्याप्पी दसैँ भनेको है, दादाको दसैँ भन्नु
के भन्नु ए होइन, ए पढ त।
गर्न।
तँलाई हाम्रो भिडियो हेर्ने परिवारहरू हुन्छ नि, सबैले म्यारीलाई सोध्छ पुरा, म्यारी राम्रो छ, म्यारी कस्तो के छ भन्छ।
पास्टर पनि त्यस्तै हुन्छ त।
मलाई फोनमा पनि बाटोमा भेट्दा पनि सोध्छ, के भन्छस्
I love you भरे पठाइदिएन।
भन्।
सबैले सोध्छ, सबैले
फ्लाइङ किस
सबैलाई I love you भन्न। एकछिन लिएर त यो यसो गर त, यस्तो बना त, यस्तो यस्तो बना न, यस्तो गर्दै त्यहाँ, यस्तो बना त, बना, बना बना न,
होइन भन्नु
मुटु बना न मुटु।
बना न, बना, जोड्दै, नभए यस्तो बना ल, बना, बना बना बना। अब यसो गर, ढिक्की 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 गर, ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन्, ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन्,
सक्दिनँ ल।
ए ह्याप्पी दसैँ ह्याप्पी दसैँ।
Happy Dashain, happy Dashain.
अब यो मेरो हो त जाँड हो। ल त्यस्तो चाहिँ कथा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है।
ओ आज बाई भन्नु,
अब भोलिको भ्लगमा देखाउँला खरसाङ परिवारलाई भनिदिनु पऱ्यो।
बाई बाई भन्नु मेरी, Bye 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 bye.
Bye.
त्यो पैसा हेर्दैछ है।
Thank you for watching this video. Okay, bye bye, take care, love you family.